तपाईँको सिल हुने कम्पनी यो हालतमा छ, तपाईँले त्यसरी बोल्न मिल्छ? अस्ति तपाईँहरूलाई रोक्नको लागि भन्दा भन्दै तपाईँहरू पानी बेचिरहनुहुन्छ, धम्की दिनुहुन्छ, के हो?
मैले अस्ति यो चिठी काटेको थिएँ क्या हजुरहरूलाई, यहाँ
र यो आजबाट चाहिँ सिल भएको तपाईँलाई देखाउँछु। पिउने योग्य होला त यस्तो जारको पानी?
होइन, त्यो देखियो, हामीले सबैले देखिहाल्यौँ। पानी यो पिउने योग्य पानी रहेन रहेछ भन्ने कुरो थाहा भयो।
नमस्कार दर्शकबिन, तपाईँहरू हेर्नुहुन्छ मेगा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँ समक्ष सधैँ म विभिन्न दुखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका कालो बजारीको घटनाहरूलाई बारम्बार निरन्तर तपाईँ समक्ष पेश गरिरहेको छु। साथै यहाँहरूलाई थाहा नै छ, पानीभित्र भइरहेको साथसाथै बधशालाभित्र जसरी राँगाहरू काटिरहेको अवस्थामा तपाईँहरूलाई मैले निरन्तर फलोअप रिपोर्टिङहरू देखाएको छु भने विभिन्न दुखद घटनाका भिडियोहरू पनि यहाँहरूले हेरि नै रहनु भएको छ। साथै आज पूर्ण तपाईँलाई यो जानकारी गराउन चाहन्छु कि म स्वयं नै आज गरेको स्थलगत रिपोर्टिङको विवरण तपाईँलाई केही समय पछिको भिडियोमा प्रसारण गर्नेछु। साथसाथै यहाँहरूलाई थाहा नै छ, जुन वसुन्धरा नजिकै रहेको होराइजन हाउसिङसँगै जोडिएको अक्वा बुद्ध यहाँहरूलाई थाहा छ। अक्वा बुद्धलाई हामीले बारम्बार जानकारी गरायौँ कि तपाईँको पानी बेच्ने योग्य छैन, तपाईँ नबेच्नुहोस्, तर उहाँले टेर्नु भएन। बिचबिचमा धम्की आइ नै रह्यो, तर पनि मलाई यस्ता धम्कीले केही फरक पर्दैन। उहाँ मात्रै नभएर धेरैका आइरहेका छन्। यहाँहरूलाई म सुध्रनुहोस् भन्न चाहन्छु। यदि तपाईँहरूको धम्की आइरहने हो भने पूर्ण फेरि म एकदमै कडा रूपमा र सम्बन्धित निकाय लिएर तपाईँहरूको फ्याक्ट्रीलाई यति नोक्सानी हुनेछ कि कहिले पनि उठ्ने लायक छोड्ने छैन। किनभने अन्यायको विरुद्धमा सधैँ हामीहरू जाग्नुपर्छ र तपाईँहरू पनि जाग्नुपर्छ। जसरी उहाँहरूले नटेरिसकेपछि आज कसरी उहाँको फ्याक्ट्रीमा ताला लाग्यो, उहाँको फ्याक्ट्री सिल भयो, यहाँहरूलाई म देखाउन चाहन्छु यस रिपोर्टमा। कहाँ हजुर हो सञ्चालिका? अनि के हो त त्यो? अस्ति तपाईँहरूलाई रोक्नको लागि भन्दा भन्दै तपाईँहरू पानी बेचिरहनुहुन्छ, धम्की दिनुहुन्छ, के हो?
मैले अस्ति यो चिठी काटेको थिएँ क्या हजुरहरूलाई, यहाँ यहाँ चिठी काटेँ मैले, आज सबै अनुगमन गरेँ, यहाँ सबै अनुगमन गरेँ।
काम त गइरहेको छ। यो प्रोसेस सबै गरी चलाइरहेको छ हजुर।
तपाईँको अनुगमन पनि नवीकरण पनि भएको, 72 सालदेखि तपाईँको नवीकरण नै भएको त नि यहाँ त।
सबै त अहिले खाद्यहरूमा प्रोसेस चलाइरहेको छ अहिले।
होइन, अब यो नवीकरण 74 सालदेखि तपाईँको नवीकरण नै भएको छैन, उहाँ सबै इभिडेन्स छ।
तपाईँको
खाद्यमा हाले अरे प्रोसेसमा अहिले भन्ने अहिले।
त्यो भएन नि त म्याडम, त्यो गर्नु पऱ्यो। यसको रिपोर्ट पनि मैले लगेको छु, यो नमुना लगेको छु, रिपोर्ट आएको छैन। यो निर्देश गर्दैछु के भनेको छैन।
बिल सबै नोटिस गर्नुहोस् सर, यसरी हुँदैन, यो त सिधै बन्द हुनुपर्छ।
उहाँ घरमा के केहरू हजुरको छ, उहाँलाई पनि जानकारी गराइसकेको छु है।
यसरी
अन्त उहाँले सबै ठिक राइट लाउनु भएको छ, हामीले अगाडि आएर अनुमान गरेर भेटिन्छ नि। अनि मैले त्यो
के
अगाडि अनुगमन सरले यो हेर्नु पर्यो, यो सबै होइन, कतिवटा चिज ठिक छ कतिवटा छैन भन्ने कुरा। यो हिसाबले त तपाईँको कम्पनी चल्ने लायक छ भन्नुहोस् त? छ तपाईँको कम्पनी चल्ने लायकको?
त्यो कारणले गर्दाखेरि
तपाईँहरू फोनमा धम्की दिनुहुन्छ,
खै मैले त देखेँ धम्की दिएको त
तपाईँहरूकोबाट आएको छ त त्यत्रो कल डिटेल तपाईँहरूलाई देखाउँ, त्यत्रो न्युज हामीले बजाएको छौँ।
खै हामीले त होइन, अरू
धम्की दिएर चलाउने हो
यो
फ्याक्ट्रीकोले दियो भनेर सुनेको छु
तपाईँहरूले यसरी?
मैले उहाँहरूलाई पठाएको पत्र हो
मैले चाहिँ।
आफू गल्ती गर्ने धम्की दिन मिल्छ तपाईँहरूले?
उहाँहरू आउनु चाहिँ आउनुभयो, तर फेरि चेन्ज भएको छ नि।
धम्की दिएको सुनेको छैन मैले, अन्त अरू चाहिँ दियो भने सुनेको छु मैले चाहिँ।
किन यस्तो भन्नुहोस् त?
आएको उहाँहरूले चाहिँ सुधार गर्ने भनेर चिठी पनि दिएको थियो।
तपाईँको सिल हुने कम्पनी यो हालतमा छ, तपाईँले त्यसरी बोल्न मिल्छ? अनि के हो त त्यो? अस्ति तपाईँहरूलाई रोक्नको लागि भन्दा भन्दै तपाईँहरू पानी बेचिरहनुहुन्छ, धम्की दिनुहुन्छ, के हो?
मैले अस्ति यो चिठी काटेको थिएँ क्या हजुरहरूलाई, यहाँ यहाँ चिठी काटेँ मैले, आज सबै अनुगमन गरेँ, यहाँ सबै अनुगमन गरेँ।
काम त गइरहेको छ। यो प्रोसेस सबै गरी चलाइरहेको छ हजुर।
तपाईँको अनुगमन पनि नवीकरण पनि भएको, 72 सालदेखि तपाईँको नवीकरण नै भएको त नि यहाँ त।
सबै त अहिले खाद्यहरूमा प्रोसेस चलाइरहेको छ अहिले।
होइन, अब यो नवीकरण 74 सालदेखि तपाईँको नवीकरण नै भएको छैन, उहाँ सबै इभिडेन्स छ।
तपाईँको
खाद्यमा हाले अरे प्रोसेसमा अहिले भन्ने अहिले।
त्यो भएन नि त म्याडम, त्यो गर्नु पऱ्यो। यसको रिपोर्ट पनि मैले लगेको छु, यो नमुना लगेको छु, रिपोर्ट आएको छैन। यो निर्देश गर्दैछु के भनेको छैन।
बिल सबै नोटिस गर्नुहोस् सर, यसरी हुँदैन, यो त सिधै बन्द हुनुपर्छ।
उहाँ घरमा के केहरू हजुरको छ, उहाँलाई पनि जानकारी गराइसकेको छु है।
यसरी
अन्त उहाँले सबै ठिक राइट लाउनु भएको छ, हामीले अगाडि आएर अनुमान गरेर भेटिन्छ नि। अनि
के
अगाडि अनुगमन सरले यो हेर्नु पर्यो, यो सबै होइन, कतिवटा चिज ठिक छ कतिवटा छैन भन्ने कुरा। यो हिसाबले त तपाईँको कम्पनी चल्ने लायक छ भन्नुहोस् त।
दर्शकबिन, वसुन्धरा होराइजन हाउसिङ नजिक रहेको अक्वा बुद्ध पानीको बारेमा यहाँ सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई थाहा नै छ। साथै यहाँबाट आएका धम्कीका विषयमा पनि यहाँहरूलाई मैले बारम्बार जानकारी गराइरहेको छु र यहाँहरूले कल रेकर्ड सुनिसक्नु भएको छ, यहाँहरूले अवश्य पनि बुझिसक्नु भएको छ। साथै सोही गल्ती नमान्ने ती सञ्चालिकालाई हामीले बार बार आग्रह गऱ्यौँ कि तपाईँ पानी नबेच्नुहोस्, किनभने तपाईँको पानी पिउने योग्य छैन भनेका थियौँ। तर पनि उहाँले नटेरेपछि हामी खाद्य तथा उच्च गुणस्तर विभागको टिम लगेर गयौँ। त्यस पछाडि वार्निङ पनि दिनुभयो, उहाँहरूले सुझाव पनि दिनुभयो कि तपाईँको पानी गुणस्तरीय छैन, तपाईँको पानी सुधार्नुहोस् अनि मात्रै बजारमा बेच्न पाउनुहुन्छ, होइन भने उपभोक्ताको जीवनसँग खेलबाड गर्ने तपाईँलाई अधिकार छैन भनेर हामीले भनिसकेका थियौँ। सोही भनिसकेको समयपछि पनि उहाँले अटेरी गर्दै बजारमा पानी बेचिरहँदा हामीलाई दुःख लागेर पुनः फेरि आज यस होराइजन हाउसिङ नजिक रहेको अक्वा बुद्धमा आएका छौँ।
होइन, गर्छ त गर्दैन नि त, उसको आफ्नै इम्पोर्ट गरेको छ।
अर्काको लेभलमा भरिरहनु भएको छ तपाईँहरूले।
छैन, लेभल हालिरहेको
अहिले हामीले हेरिरहेछौँ त्यहाँभित्र
होइन, त्यो
त्यसो गर्दाखेरि
भरिरहेछ त पानी, अनि त्यस्तो मिलेन नि त त्यो।
त पछि त गाडीमा लोड गर्दा लेभल फ्याँक्छ।
तपाईँहरूले
होइन, गाडीमा लोड गर्दा फ्याँक्छ कि हामीले, हेर्नु नि त, गाडीमा लोड गर्दा।
देखेपछि अब त्यो गर्दैछौँ भन्न मिल्छ?
आज हामी जसरी अक्वा बुद्धमा आएका छौँ, हामी मात्रै नभएर एकदमै thank you so much भन्न चाहन्छु काठमाडौँ जिल्ला सिडिओ साहबलाई। सिडिओ साहबलाई म अनुरोध गर्न चाहन्छु कि अझ धेरै तपाईँको साथ हौसला भएसम्म सायद यहाँका सम्पूर्ण आम नागरिकहरूले शान्ति पाउनेछौँ। साथै म यहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु कि आज कुन निकाय आएर चाहिँ यहाँ यसरी सिल गर्यो, जिल्ला प्रशासन कार्यालय, खाद्य प्रविधि तथा उच्च गुण नियन्त्रण, नापतौल वाणिज्यका प्रतिनिधि र नेपाल प्रहरी लगायत हाम्रो मेगा टेलिभिजनको टिम सँगै आज यस सिल गरिरहेको तपाईँलाई देखाउन चाहन्छौँ। र यहाँ न त कुनै बिल भेटियो, न त यहाँ राम्रोसँग मापदण्ड पुरा गरिएको देखियो, न त गुणस्तरीय पानी देखियो। यहाँको एकदमै बिजोग बिजोग हालत तपाईँलाई हामीले देखाइसकेपछि अवश्य पनि यहाँहरूले अब पूर्ण फेरि सरकारी निकाय आएर सिल गरिसकेपछि बजारमा पानी भेटाउनु भयो भने यहाँहरूलाई म यो अनुरोध गर्न चाहन्छु कि रोक्नका लागि म अनुरोध गर्छु। र यदि तपाईँले देख्नुभयो भने डाइरेक्ट हाम्रो स्क्रिनमा राखेको नम्बरमा कल गर्न सक्नुहुन्छ। साथसाथै नेपाल प्रहरीलाई पनि तपाईँ सूचित गर्न सक्नुहुन्छ र यस्ता कालोबजारी रोकिँदैनन् भने तपाईँ हामी सबैले रोक्नुपर्छ।
खोलेर कतै पनि बजारमा अक्वा बुद्ध तपाईँले देख्नुभयो भने डाइरेक्ट तपाईँले चाहिँ कल गर्न सक्नुहुन्छ।
चाबी छ भाइ तपाईँको आफ्नो?
हामीलाई सिडिओ कार्यालयबाट पनि आउनु भएको छ, उद्योग वाणिज्य सङ्घ, कर कार्यालय, नापतौल विभाग, गुणस्तर विभाग, सम्पूर्ण टिम यहाँ नेपाल प्रहरी सम्पूर्णको टिम यहाँ छ र यो आजबाट चाहिँ सिल भएको तपाईँलाई देखाउँछौँ।
चाबी छैन? होइन,
र तपाईँको जबर्जस्ती नगर्नुहोस्, यहाँहरूलाई सूचित गरिरहेछौँ कि तपाईँहरू नबेच्नुहोस्, नबेच्नुहोस्, बेच्नुभयो भने भोलि यो हालत तपाईँहरूले पनि भोगत्नुपर्छ। तपाईँहरूले पनि यो जुन अहिले भइरहेको यो तपाईँले हेरिरहनु भएको छ, यस्तो तपाईँसँग पनि नहोस् र भोलि किन तपाईँ मुद्दा मामलामा पर्न चाहनुहुन्छ।
त्यसैले म यो अनुरोध गर्छु, रोकिदिनुहोस् कालोबजारी, कसैको जीवनसँग नखेल्नुहोस्। यहाँहरूलाई म यो अनुरोध गर्छु। साथै यहाँ सर आउनुहोस्, जसरी आज चाहिँ सिल भयो, सिडिओ कार्यालयबाट तपाईँ आउनु भएको छ होइन, अब यसलाई बाटोमा भोलि पूर्ण फेरि पछाडिबाट या कुनै समयमा लुकी छिपी बेचेको यो अक्वा बुद्धले पानी भेटियो भने चाहिँ के हुन्छ, यो पनि भनिदिनुहोस् ताकि भोलि सर्वसाधारणले पनि थाहा पाउन्।
हामीले चाहिँ अब यो पुलिस प्रशासनसँग कुरा गरिसकेका छौँ, अझ माथि सिडिओ साहबसँग गएर कुरा गर्छौँ र उहाँलाई निर्देशन दिइसकेका छौँ। यो भोलिदेखि चाहिँ बजारमा, भोलिदेखि होइन अहिलेदेखि नै यो जति गइसक्यो त्यो पनि सकिन्छ भने फिर्ता, छैन भने पनि अब चाहिँ बजारमा नजाने भएका पनि हामीले 55वटा जति यहाँ सिल गरिदिइसकेका छौँ। योभन्दा बढी उत्पादन नहोस्, यसो उहाँहरूले पनि निरीक्षण गर्ने देख्नुहुन्छ, नजिकै हुन्छ प्रहरीहरू, उत्पादन भएको अथवा बाहिर गएको त उहाँहरूले रेकर्ड राखिहाल्नुहुन्छ, त्यसो पनि तुरुन्तै पक्रेर चाहिँ कारवाही गरिदिनु हुन अनुरोध गर्दछु।
के छ यो जस्तो तपाईँहरूको ऐन अनुसार कति सजाय हुन्छ, साथै कति जरिवाना हुन्छ त्यो पनि भनिदिनु।
यो सजाय चाहिँ हेर्नुहोस्, अब यो एक थरीको मात्रै छैन होइन, आन्तरिक राजस्व कार्यालयको कुराहरू छन्, अनि खाद्यका कुराहरू छन्, गुणस्तरका कुराहरू छन्, यो विभिन्न किसिमका छन्।
हजुर हजुर, अहिले सिलको जुन सिल भइरहेछ नि यसको बारेमा यदि खोलेर बाइचान्स लुकी छिपी बेचेको पाइएमा चाहिँ के हुन्छ?
हजुर हजुर, यो त कडा कारवाही हुन्छ नि, यो यसरी चाहिँ सिल गरेर गरेको ठाउँमा यो त बदमास ठुलो कारवाही हुन्छ, यसलाई सुन्न सकिँदैन। यो सिलहरू पनि उहाँले अरूको लागि पनि जोगाएर सुरक्षा गरेर राखिदिनु पर्ने अवस्था हुन्छ। कसैले भत्कायो भने जबसम्म सिल ठिक छ त हामी ठिक छ भन्छौँ, छैन भनेदेखि उहाँलाई ठुलो कारवाही हुन्छ।
या गुणस्तरबाट सर के हुन्छ यो अलिकति भनिदिनुहोस् न भोलि हजुरलाई यसको विषयमा। जस्तो यहाँ सिल भइरहेछ होइन, भोलि बजारमा यो कम्पनीको जार देखियो, पानी बेचेको देखियो भने के हुन्छ सजाय?
यसो छ, अब आज जिल्ला प्रशासन कार्यालय काठमाडौँ, खाद्य प्रविधि तथा गुणस्तर विभाग, वाणिज्य विभाग, आन्तरिक राजस्व कार्यालय होइन, गुणस्तर तथा नापतोल विभाग र पत्रकार साथीहरू अनि सुरक्षाकर्मीहरूको संयुक्त अनुगमनले चाहिँ आज स्थलगत रूपमा अनुगमन गरी हामीले यसलाई विगत केही हप्तादेखि जानकारी दिएर नमुना सङ्कलन गरेर र सुधारका क्रमहरू उहाँलाई बताउँदा बताउँदै पनि नसुध्रेको अवस्थामा चाहिँ हामीले निर्देशिकाको विपरीत काम रहेको पाइएकोले आज उहाँहरूलाई हामीले सिल गरेका छौँ। र यो चाहिँ उहाँहरूले जब मर्मत गरिसक्नुहुन्छ, मर्मत गरिसके पश्चात फेरि पुनः निरीक्षण गरेर उहाँहरूको चाहिँ स्थिति हेरेर हामीले चाहिँ खोल्ने प्रयास गर्छौँ होइन। तर तत्काल अहिले चाहिँ उहाँले उत्पादन तथा बिक्री वितरण गर्ने अवस्था चाहिँ छैन। र यो अवस्थामा चाहिँ अब हामी सम्पूर्ण नेपाल सरकारका एउटा स्टेक होल्डरहरू यहाँ उपस्थित भएको बावजुद पनि अब यो पुनः सिल खोलेर बजारमा बिक्री वितरण भयो भने त त्यो उहाँहरूलाई फेरि पुनः कारवाही हुन्छ र अदालतमा यो केसहरू खाद्य ऐन अनुसार होइन विपरीत रूपमा रहेर काम गरेको केस फाइल गरेर चाहिँ अगाडि बढ्ने हुन्छ।
अवश्य पनि हस्, thank you so much. दर्शकबिन, तपाईँलाई यहाँको दृश्य हामीले देखाइरहेका छौँ, यो सिल कसरी भइरहेको छ तपाईँ हेर्न सक्नुहुन्छ र यहाँहरूलाई बारम्बार हामीले भनिरहेका छौँ कि यो अवस्थामा तपाईँहरू न सुध्रिन जरुरी छ कि भोलिको दिनमा यो दिन तपाईँको पनि नआओस्। यहाँहरूलाई म यो अनुरोध गर्न चाहन्छु।
विभागबाट हो, म चाहिँ वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागबाट हो।
हजुर हजुर,
यो अनुगमन चाहिँ जिल्ला प्रशासन कार्यालयको प्रशासकीय अधिकृत खड्गबहादुर श्रेष्ठको नेतृत्वमा हो। म चाहिँ त्यो वाणिज्य विभागको चाहिँ प्रतिनिधि हो। अब हाम्रो उसबाट उपभोक्ता संरक्षण ऐनको दृष्टिबाट हेर्दा चाहिँ यहाँ चाहिँ व्यवसाय चाहिँ उद्योग चाहिँ दर्ता प्रमाणपत्र चाहिँ त्यो स्थलमा चाहिँ राख्नुपर्ने थियो, कार्यालयमा राख्नुपर्ने थियो, त्यो एउटा छैन। अर्को बिक्री बिलहरू चाहिँ जारी गरेर चाहिँ पठाउनु पर्ने थियो, सामानहरू पठाउँदा चाहिँ त्यो छैन। अब यसको लागि चाहिँ अब यो हाम्रो प्रतिवेदन चाहिँ जिल्ला प्रशासन कार्यालयमा पेस हुन्छ। जिल्ला प्रशासन कार्यालय चाहिँ आवश्यक कारबाहीलाई उपभोक्ता संरक्षण ऐन 2075 अनुसार आवश्यक कारबाहीको लागि चाहिँ वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा पठाउँछ र त्यहाँबाट कारबाही हुन्छ।
र अवश्य पनि। र तपाईँले हेर्नुभयो यहाँको अवस्था होइन, यो अवस्था हेर्दा तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर
उपभोक्ता साँच्चीकै मारमा परेका छैनन् त?
हजुर।
तपाईँले हेर्नुभयो नि अहिलेको अवस्था होइन।
अब त्यसको लागि त तपाईँ आवश्यक कारबाहीलाई यो चाहिँ मुचुल्काहरू जिल्ला प्रशासन कार्यालयले चाहिँ हाम्रो विभागमा पठाउनुहुन्छ। त्यसपछि अब कानुनी चाहिँ कारबाहीको प्रक्रिया चाहिँ अब हाम्रो विभागबाट हुन्छ।
Thank you, thank you so much.
हस् हस् हस्।
र भोलिको दिनमा तपाईँले यो पानी बजारमा देख्नुभयो भने के गर्नु?
होइन, ठिक छ। यो पानी अब यहाँ अघि पनि भनिसक्नु भएको छ, सिडिओ कार्यालयबाट आउनुभएको प्रतिनिधिले अघि भन्नुभयो जस्तै अब हामीले अब हिजोबाट होइन आजैबाट यो पानी यो बजारमा देख्यो भने तपाईँहरूले नियन्त्रणमा लिएर आवश्यक कारवाही गर्नुहोस् भन्ने निर्देशन भइसकेको छ, त्यो अनुसार हामी गर्छौँ। उहाँलाई नियन्त्रणमा लिएर हामी जानकारी गराउँछौँ।
अवश्य पनि। र तपाईँलाई लाग्छ यस्तो पानी उपभोक्ता आम सर्वसाधारणको जीवनसँग खेलवाड भइरहेको जस्तो लाग्दैन तपाईँलाई यो हेरिसकेपछि? अब तपाईँलाई के सोच्नुहुन्छ तपाईँले बजारमा गएको पानी पिउने योग्य होला त यस्तो जारको पानी?
होइन, त्यो देखियो, हामीले सबैले देखिहाल्यौँ। पानी यो पिउने योग्य पानी रहेन रहेछ भन्ने कुरो थाहा भयो। अब अहिले बजारमा भएको, अहिले पनि कुनै बजारमा यदि छन्, यस पसलहरूमा छन् भने पनि त्यो पानी हामी नियन्त्रणमा लिएर जानकारी गराउँछौँ।
हस्, thank you.